नमस्कार दर्शकवृन्द, तपाईहरू अहिले हेरिरहनु भएको छ मेरो ओखलढुङ्गा टिभी। आजको यो विशेष बुलेटिन हामी एकदमै भारी मनले प्रस्तुत गर्दैछौँ, किनकि नेपाली चलचित्रका एक महान कलाकार, राते कैलाको नामले घर घरमा चिनिनुहुने वरिष्ठ अभिनेता सुनील थापा अब हामी माझ रहनु भएन। उहाँको निधनसँगै नेपाली सिने जगतले आफ्नो एक अमूल्य रत्न, एक अमूल्य स्तम्भ गुमाएको छ।
यो अपूरणीय क्षतिको खबरले सिङ्गो कला क्षेत्र र उहाँका अनगिन्ती प्रशंसकहरूलाई स्तब्ध बनाएको छ। आउनुहोस्, यो दुखद घटनाको विवरणबारे अलिकति जानौँ।
हामीलाई प्राप्त जानकारी अनुसार वरिष्ठ कलाकार थापाको 6 फेब्रुअरी 2026 का दिन हृदयघातका कारण काठमाडौँको नर्भिक अस्पतालमा निधन भएको हो। उहाँ काठमाडौँको शङ्खमूल स्थित आफ्नो निवासमा बस्दै आउनुभएको थियो भने उहाँको परिवार भारतको मुम्बईमा बस्दै आउनुभएको छ। आज हामीले जुन राते कैलालाई चिन्छौँ, त्यो बन्नुअघि सुनील थापाको जीवन निकै बहुआयामिक र रोचक थियो। अब एकछिन उहाँको अभिनय यात्रा सुरु हुनुभन्दा अगाडिको जीवनलाई फर्केर हेरौँ है त।
उहाँको कलाकारिताको यात्रा कुनै सोझो बाटोबाट सुरु भएको थिएन। अभिनयको संसारभन्दा धेरै पर उहाँले आफ्नो पहिचान अरू नै क्षेत्रहरूमा बनाइसक्नु भएको थियो।
सोच्नुहोस् त, सन् 1974मा उहाँ मुम्बईमा एक मोडलको रूपमा काम गर्दै हुनुहुन्थ्यो। त्यही समयमा उहाँ एक फोटो पत्रकार पनि बन्नुभयो र भुटानका राजाको राज्याभिषेक जस्तो ऐतिहासिक घटनालाई आफ्नो क्यामेरामा कैद गर्नुभयो। यति मात्र कहाँ हो र, उहाँ त एक व्यावसायिक फुटबल खेलाडी पनि हुनुहुन्थ्यो, जसले सायद उहाँको जीवनमा अनुशासन र दृढता थपियो।
यिनै विविध अनुभवहरू बटुलेपछि सुनील थापाले चलचित्र क्षेत्रमा प्रवेश गर्नुभयो र उहाँले यस्तो प्रवेश गर्नुभयो कि नेपाली सिनेमाको इतिहासमै आफ्नो सबैभन्दा अविस्मरणीय चरित्रलाई जीवन्त बनाउनुभयो।
धेरैलाई यो कुरा थाहा नहुन सक्छ है, उहाँको अभिनय यात्राको सुरुवात हिन्दी चलचित्र एक दुजे के लिएबाट भएको थियो। हो, यही फिल्मले नै उहाँको शानदार करियरको जग बसालेको थियो। तर प्रश्न उठ्छ, बलिउडमा पाइला टेकेका एक कलाकार आखिर कसरी नेपाली दर्शकको मन मस्तिष्कमा राते काइला बनेर बस्न सफल भए त? यो यात्रा निकै रोचक छ। यो सबै सम्भव भयो सन् 1989को ब्लकबस्टर चलचित्र चिनोबाट। यसमा उहाँले निभाउनु भएको राते कैलाको भूमिका यति शक्तिशाली थियो कि यो उहाँको परिचय नै बन्यो। उहाँले खलनायकलाई केवल डरलाग्दो वा क्रूर मात्र देखाउनु भएन, बरु त्यसमा एउटा अनौठो शैली, आत्मविश्वास र चरित्रको गहिराई भर्नुभयो। उहाँको अभिनयले खलनायकलाई पनि एक यादगार र आकर्षक व्यक्तित्व बनाइदियो, जसले नेपाली सिनेमामा खलनायकको परिभाषालाई नै सधैँका लागि परिवर्तन गरिदियो।
चिनोको त्यो अपार व्यावसायिक सफलताले सुनील थापालाई एक साधारण कलाकारबाट नेपाली सिने जगतको एक आइकनको रूपमा स्थापित गर्यो। त्यसपछि त उहाँलाई सबैले प्रेमपूर्वक राते कैला भनेर चिन्न थाले।
तर सुनील थापाको प्रतिभा नेपाली सिनेमामा मात्र सीमित रहेन। उहाँको कलाले त भाषा र भूगोलको सिमाना नै नाघेर विभिन्न उद्योगहरूमा आफ्नो बलियो छाप छोड्यो। आफ्नो मातृभूमिप्रतिको लगाव भने अतुलनीय थियो। उहाँले आफ्नो लामो करियरमा 300 भन्दा बढी नेपाली चलचित्रमा अभिनय गरेर नेपाली सिनेमालाई निकै समृद्ध बनाउनुभयो। उहाँको अभिनयको दायरा निकै फराकिलो थियो। बलिउडको चर्चित फिल्म मेरीकोममा प्रशिक्षकको भूमिका होस्, जसका लागि उहाँ फिल्मफेयर अवार्डमा मनोनित समेत हुनुभयो, वा भोजपुरी र तमिल सिनेमामा उहाँका शक्तिशाली भूमिकाहरू, उहाँले हरेक पटक आफ्नो क्षमता प्रमाणित गर्नुभयो। ठूलो पर्दामा मात्र होइन, सुनील थापा टेलिभिजन मार्फत पनि लाखौं दर्शकको घर घरमा पुग्नुभयो, जसले उहाँलाई विभिन्न पुस्ताका दर्शकहरूसँग जोड्यो। लोकप्रिय हास्य श्रृङ्खला मेरी बासैमा उहाँले निभाउनु भएको शेरसिंह मामाको चरित्रलाई कसले भुल्न सक्छ र? त्यस्तै डियर जिन्दगी र विभिन्न म्युजिक भिडियोहरूमा काम गरेर उहाँले आफूलाई सधैँ समय सापेक्ष र सान्दर्भिक बनाइरहनुभयो।
सुनील थापा केवल एक अभिनेता मात्र हुनुहुन्थेन, उहाँ एक गुरु, एक पथ प्रदर्शक र नेपाली सिनेमाका एक सच्चा संरक्षक पनि हुनुहुन्थ्यो। उहाँको योगदान अभिनयमा मात्र सीमित छैन।
एभरेस्ट फिल्म एकाडेमीको अध्यक्षको रूपमा उहाँले नयाँ पुस्ताका कलाकार र प्राविधिकहरूलाई प्रशिक्षण दिएर उद्योगको भविष्यलाई बलियो बनाउन महत्त्वपूर्ण भूमिका खेल्नुभयो। उहाँको कामले राष्ट्रिय र अन्तर्राष्ट्रिय दुवै स्तरमा सम्मान पायो। मेरी कोमका लागि फिल्मफेयर जस्तो प्रतिष्ठित अवार्डमा मनोनयन हुनुदेखि लिएर नेपालमा अनगिन्ती पुरस्कारहरू जित्नुले उहाँको कलाको उचाइलाई प्रष्ट पार्छ। त्यसैले त उहाँको निधनपछि उहाँका सहकर्मी, साथीभाइ र प्रशंसकहरू सबैको मनबाट एउटै भावना व्यक्त भएको छ, नेपाली सिनेमाको एउटा युग समाप्त भयो। यो एउटै भनाइले उहाँको कद र योगदानलाई स्पष्ट पार्छ। पर्दामा एक कडा खलनायक तर वास्तविक जीवनमा एक सरल र सहयोगी व्यक्तित्वका धनी सुनील थापा शारीरिक रूपमा हामीसँग नभए पनि उहाँका सयौं पात्रहरू र लाखौं दर्शकको मनमा बसेको उहाँको याद कहिले मेटिने छैन। मेरो ओखलढुङ्गा टिभी परिवार दिवंगत आत्माको चिर शान्तिको कामना गर्दै शोकाकुल परिवारजनमा हार्दिक समवेदना प्रकट गर्दछ।